त्यसले त मेरो मोबाइल पनि लग्यो, पैसा पनि 3000 पैसा पनि लग्यो।
ड्याडी, म त डिप्रेसनमा जाँदैछु।
हजुर।
ए त्यसो भए तँ 15 पैसा निकाल।
ड्याडी, म त डिप्रेसनमा जाँदैछु।
हजुर। डिप्रेसनमा?
हजुर।
आमाले सोधेर जा।
मम्मी किन के भयो?
म त डिप्रेसनमा जाँदैछु।
ए ल ल जान्छ जानु, बेलुका 7 बजीभित्र घर चाहिँ आइपुग्नु ल। होइन नबिन, तपाईँले पल्लोपट्टि दिदीको पैसा अझैसम्म तिर्नु भएको छैन कि क्या हो?
हजुर। छैन त।
बाँकी खानु चाहिँ जान्नुभएको छ, तिर्नु चाहिँ कहिले जान्नु हुँदैन। मलाई अनुहार देखाउनु पनि लाज लागिसक्यो है।
के भयो त, म एक दुई दिनमा दिइहाल्छु नि, मैले भनिसकेको छु।
त्यसो भनेर हुन्छ? खाएपछि तिर्नु जान्नुहुन्न? मलाई कस्तो अप्ठ्यारो लाग्छ, दिदीले हेरिरहेको जस्तो लाग्छ आफूलाई चाहिँ। के जानु छिटो,
तिमीलाई चाहिँ के के टेन्सन हो, म आफै दिइहाल्छु त हौ बाबा।
टेन्सनको कुरा छैन, दिइहाल्नै। मलाई लाज भइसकिसक्यो, बाहिर निस्किनु पर्ने।
ल ल, उसलाई पो टेन्सन हुन्छ हौ।
कस्तो अहिलेदेखि होइन खाएको हुनु त। अनि तपाईँ चाहिँ के टिभी हेरिरहेको बुढो? आमामामामा, जानु न एटिएमबाट पैसा झिकेर ल्याउनु, म त्यो दिदीको दिइहाल्छु क्या।
ल
ल होइन छिटो जानु,
म एउटा उयो हेर्छु क्या युट्युब भिडियो।
के के युट्युब भिडियो छ नि, जानु छिटो। मलाई अप्ठ्यारो भइसक्यो बाहिरतिर यसो घुमडुल गर्नुपर्ने, त्यो दिदीले हेरिरहेको हुन्छ। हुनु पनि कति दिन भइसक्यो त बाँकी खाएको, लाज हुँदैन?
लाज त हुन्छ नि अब।
लाज हुन्छ भने छिटो गर्नु।
ल ल जान्छु हो।
लाज हुन्छ भनौँ, कोठाभित्र बस्छ टिभी हेरो दुनियाँ। छिटो जानु।
पारो, ओ पारो,
हजुर
लु कति गरे?
ल्याउनु भयो 3000।
ल
खै दिनु 3000 छ होला नि।
अँ ल बुझाइदिइहाल्नु त अब।
ल म दिइहाल्छु, बुझाउनु त पर्छ त नि अर्काको ऋण खाएको। म त लाज लागेर बाहिर जानुपर्ने।
अनि एक दुई दिनमा दिँदा भइहाल्थ्यो त।
एक दुई दिन नभने एक दुई दिन कति भइसक्यो, म लगेर दिइहाल्छु अब।
दिदी, दिदी, एकछिन पर्खिनु नि दिदी, एकछिन सुन्नु नि दिदी। ओ दिदी, ओ दिदी, एकछिन पर्खिनु न दिदी। ओ दिदी, एकछिन पर्खिनु नि। ओ दिदी, दिदी, ओ दिदी, दिदी, एकछिन पर्खिनु नि।
किन भाइ, किन के भयो?
ए म तपाईँलाई एउटा जादु देखाइदिउँ।
कस्तो जादु भाइ?
जादु साजु अहिले हेर्नु भ्याउँदिनँ, नानीलाई खाजा बनाउनु ढिलो भइसकेको छ।
त्यसो नभन्नु न हौ दिदी, हेरिदिनु न प्लिज। तपाईँहरूले हेरिदिनु भने त हामी त मर्छौँ त भक्कै। मेरो घरमा आगै बल्दैन चुलामा। हेरिदिनु न प्लिज दिदी, हेरिदिनु न।
ल ल छिटो छिटो देखाए ल, मलाई हतार छ।
म नहेरिकन तपाईँको गोजीमा के के बोक्नु भएको छ म सबै भनिदिन्छु। यदि मैले भन्नु सकिनँ भने नि म तपाईँलाई 1000 रुपियाँ दिन्छु।
ए 1000? हेरौँ न त, हेरौँ।
अहिले तपाईँले गोजीमा 5000 रुपियाँ बोक्नु भएको छ, साथमा आइफोन 15 बोक्नु भएको छ, हो कि होइन भन्नुहोस् त?
होइन, मेरो गोजीमा 3000 पैसा छ अनि आइफोन 15 होइन स्यामसङ फोन छ। लु मैले बाजीमा जितेँ त। 1000 रुपियाँ ल्याउनु त, ल्याउनु ल्याउनु ल्याउनु।
ए त्यसो भए त्यो 15 पैसा निकाल। कस्तो लाग्यो त मेरो जादु? राम्रो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
के भयो यो मान्छे त माथि 3000 पैसा लगेर गएको त फेरि यता बान नगरेर पो आउँदैछ त। पैसा त दियो होला नि स्याउनीलाई।
होइन कहाँ दिनु त हौ? आमामामा, मलाई त एउटा तपाईँलाई साउनीलाई दिनु भन्दा साउजी भेटाएर यहाँ ठुलो साउजी।
के भन्छौ?
अनि कस्तो त्यो एउटा जादु रहेछ कि मलाई जादु हेर हेर भने म हेर्दिनँ भने म त सुइसी गएको। हेर्नु नि मेरो हेरेन भने चुला चौकै बल्दैन भन्यो। अनि हेर्ने हुँदा त भरे त अनि त्यसले त मेरो मोबाइल पनि लग्यो, पैसा पनि 3000 पैसा पनि लग्यो, मोबाइल पनि लग्यो, पैसा पनि लग्यो, 3000 लग्यो।
मोबाइल पैसा
एउटा केही नभए मलाई त यत्रो बन्दुक कालो न कालो तेर्सायो। त्यो पैसा 3000 पैसा, तेरो पैसा साथमा भएको पैसा र मोबाइल दिनुहोस् तँलाई म मारिदिन्छु भनेपछि मलाई मुटु ढुकढुक भयो नि।
ओ
ज्यान जोगाउनुको लागि मैले सबै दिएँ त्यसलाई नै, त्यही मुर्दालाई दिएँ।
अनि त्यो चाहिँ यहाँ भागेर आएको।
अनि ज्यान जोगाएँ, म त भागेर आएको झन् मलाई नै अनि यत्रो कालो बन्दुक तेर्साएको थियो।
थुक्क लु त्यो जेसुकै गर, मैले अब त्यो हातमा पैसा दिएको 3000 रुपियाँ पैसा, अब म जान्दिनँ कसरी तिर्छस् त्यो साउनीको पैसा आफै तिर लु, म जान्दिनँ, आफै तिरै लु।
अनि बाबा मलाई नमार्नु नमार्नु, त्यसो नगर्नु न तपाईँ पनि।
जान्ने हुन्छस् नि, हतार हतार तिरौँ भन्छस् नि, म बिस्तारै तिरौँ भन्दा मान्दैनस्, आजै तिरौँ भोलि तिरौँ,
होइन अनि मलाई अर्काको ऋण खाएर पनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ, मलाई नै तपाईँ पनि गाली गर्नुहुन्छ।
म जान्दिनँ लु, जेसुकै गर जेसुकै गर,
त्यो मान्छेलाई खोजेर त्यसलाई चाहिँ उयो गर्नु भन्नु त होइन, मलाई नै गाली गर्नुहुन्छ तपाईँ पनि।
तँलाई गाली नगरेर कसलाई गर्छ, जेसुकै गर।
मान्छेले ज्यान जोगाएर आइरहेछ कसरी के भन्ने त होइन, तपाईँ पनि यस्तो हुन्छ बुढा दोबाटे।